हिलोमा बङच्याङ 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 हिँडेको है। मलाई चाहिँ लाउरे दाई भनेर चाहिँ धेरैजनाले यहाँ सोध्नुभयो, हेलो लाउरे दाई बाटो कहाँसम्म जाम छ, कस्तो छ भनेर भन्नुहुन्छ है। म चाहिँ धेरै गाडी छोडेर आएको छु, अनि म पनि सल्लाह सुझाव पनि दिँदैछु उहाँहरूलाई पनि। धेरैजनाले ओ लाउरे दाई बाटो कस्तो छ, कहाँसम्म जाम छ भनेर भन्नुहुन्छ है। म चाहिँ जवाफ दिँदै दिँदै हिँड्दैछु ठ्याक्कसँगले बाटोमा। सम्पूर्णमा नमस्कार शुभचिन्तकजीहरूमा। यस्तो डेन्जर छ कि यहाँ, यस्तो डेन्जर छ, चोर्लोमै भासिन्छ, चोर्लुमै साह्रो डेन्जर छ यहाँ। अलिकति मात्रै बाइक गाडीहरू स्लिप भयो भने चुर्लुमै फेर्लिकै यहीँ बाटो। नवलपरासीको यो जङ्गलमा है साथीभाइहरू। ल ल बाटो हेर्नु है, बाटो यो दाङ जाँदाखेरि ठ्याक्क बाटोमा नवलपरासी भन्ने ठाउँमा पर्छ, जङ्गल छ है। यस्तो जङ्गलहरू छ, जङ्गलको बिचमा तपाईँले देख्न सक्नुहुन्छ, डाँडा काँडाहरू पनि यसो देख्न सक्नुहुन्छ। यो बाटो यस्तो छ। जनताले किन नेताहरूलाई कुट्छन् भनेको त यस्तो छ है, मेन हाइवे यस्तो छ। यहाँ पर्यटकहरू पनि, पर्यटकका गाडीहरू पनि थुप्रो छन्। यो नेताहरूलाई कुट्नुको कारण चाहिँ जनताहरू अति भएर रिस थाम्न नसकेरै रहेछ। र कहिलेकाहीँ हाम्रो नगर प्रमुखज्यू हर्क साम्पाङज्यूले पनि यसो नेताहरूलाई सल्लाह सुझाव दिनुहुन्थ्यो। किन सल्लाह सुझाव दिनुभएको भने त यो अवस्था यस्तो रहेछ नि त। ल यो हेर्नु त यो अवस्था, आम्मामा, अलिकति मात्रै गाडी भयो भने मेन बाटोहरू यस्तो छ, सिरिम च्वाट हुन्छ। ल म चाहिँ यो हिँड्दै हिँड्दै आएको छु। ए लाइन 600-700वटा गाडी छोडेर आएको म त, पर छ लाइन थुप्रो छ, मान्छेहरूको बिजोग छ यहाँ। यसरी लाइन ल हेर्नु बिजोग हेर्नु नि त, आम्मामा के भन्नु, गाह्रो छ क्या, एकदम गाह्रो छ। यो जबसम्म नयाँ नेतृत्व राष्ट्रमा आउँदैन तबसम्म नेताहरूले यस्तै बनाउने रहेछन्। ल यसरी हिँड्ने क्रम जारी छ, पैदल यात्रा। अहिले यो नवलपरासीको बाटोमै छौँ हामी, लामो समयदेखि बिहानदेखि यहाँ छौँ है साथीभाइहरू, शुभचिन्तकहरू। र यहाँ सुरक्षा निकायको प्रतिनिधिहरू पनि हुनुहुन्छ पछाडि। र यसरी गाडीहरू लामबद्ध लागिरहेको अवस्था छ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो बाटो यस्तो छ है, बाटो यस्तो छ है। यहाँ मेरो चाहिँ म चाहिँ पैदल यात्रामा छु, बिहानदेखि हिँडेको छु, एक्लै छु, साथीभाइहरू पछाडि हुनुहुन्छ, दाजुभाइहरू। म चाहिँ अब पहिले पनि यसो गाउँघरतिर पनि हिँडिराखेको मान्छे भएकोले गर्दाखेरि हिँडिरहेको छु। खुट्टाहरू चाहिँ बर्ल्याङ बर्ल्याङ माटोमा अथवा हिलोमा भासिन्छ, चिम्टे माटो रहेछ, निकै समस्या बनाइराखेको पनि छ। बिहानदेखि हिँड्ने क्रम जारी छ। यस्तो छ हाम्रो गाडीको लाइनहरू। ओ हिँडिँदैछ, जे होस् यात्रा जारी छ। अहिले यो नवलपरासीमा गाडीको लाइन लामबद्ध छ भने हिँड्ने क्रम पनि जारी छ। यस्तै भिड पाखा पर्वत छ। हाम्रो गाउँघरको याद राम्रैसँग आइरहेको छ मलाई पनि। जे होस् अहिले बिहानको समय ए छ, गाडी अहिले लगभग लगभग 800-900 पछाडि गाडी होला, किनभने म बिहानदेखि हिँडिरहेको छु गाडी छोडेर। साथीभाइहरू पछाडि हुनुहुन्छ। धेरै गाडी छोडिएको छ यहाँनिर। र बाटोहरू पनि अब त्यस्तै विकराल अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। यस्तो छ है बाटोहरू पनि यस्तो छ है।
यसरी देख्न सक्नुहुन्छ साथीभाइहरू, शुभचिन्तकजीहरू, सम्पूर्णमा नमस्कार। यो नवलपरासीबाट सम्पूर्ण शुभचिन्तकजीहरू, दाजुभाइ दिदीबहिनीहरू, देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई सम्झिन चाहन्छु। र हामी अहिले यात्राको क्रममा छौँ, दाङतिर जाने क्रममा र केन्द्रीय अधिवेशनको लागि खप्तरी बुढाथोकी क्षेत्रीय सेवा समाजको केन्द्रीय अधिवेशनको लागि हामी अगाडि जाँदैछौँ भनेदेखि दाजु भाइ दिदीबहिनीहरू निकै पछाडि हुनुहुन्छ, म निकै अगाडि आइसकेको अवस्था छ। यसरी देख्न सक्नुहुन्छ बाटो, यसरी हामी देख्न सक्छौँ है बाटोको अवस्था यसरी देख्न सक्छौँ हामीहरू है। ल सम्पूर्णमा देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा धन्यवाद, नमस्ते। हत्तेरिका, लो हेर्नुहोस् बाटो, यहाँ बाटो लो हेर्नुहोस्, यहाँ जान सक्ने अवस्था छ। आमा लो हेर्नुहोस्, यहाँ बाटो खतरा छ। यो फेरि यस्तो चिम्के माटो छ कि जुत्ता डुबेपछि निकाल्नै सकिँदैन खुट्टा। यसरी हामी हेर्न सक्छौँ बाटोहरू देख्न सक्छौँ हामी। ल यस्तो छ है बाटो। ल यो नवलपरासीको जङ्गलमा माथि यसरी जङ्गल पनि देख्न सक्छौँ हामी। यसरी यहाँनिर स्काभेटरहरू, जेसिबीहरू पनि छन्, सुरक्षा निकाय पनि हुनुहुन्छ यहाँनिर। ल यसरी बाटो यस्तो छ है, यस्तो छ। ल हाम्रो नेपाल, हामी नेपाली, हाम्रा नेता, हामी सबैलाई सम्झिनुपर्छ हामीले। ल बाटो यस्तो छ भने यहाँबाट यसरी देख्न सकिन्छ। यहाँनिर यसरी यहाँनिर सुरक्षा निकायको ज्यूहरू पनि हुनुहुन्छ भने यस्तो तरिकाले हामीले हेर्न सक्छौँ। यहाँ बाटो यस्तो छ। हाम्रो गाडी धेरै पछाडि छ, म आएको गाडी धेरै पछाडि छ। साथीभाइहरू, यात्राको क्रममा सजिलो कहाँ हुन्छ र यस्तो हिलोमा चर्ल्याम चुर्लुम गर्दै हिँड्दैछ। दाङको कार्यक्रममा जाँदै गरेको खप्तडी बुढाथोकी क्षेत्रीय सेवा समाज केबिएसको चाहिँ केन्द्रीय अधिवेशनमा यसै गरी गाडीहरू यहाँ यसरी लाइनबद्ध तरिकाले लाइन लागिराखेका छन् भनेदेखि यहाँ बाटोमा यसरी हिँड्दैछ। अब यस्तो छ अवस्थाहरू पनि यस्तै छ है। अब यसरी हिँड्दै हिँड्दै गइँदैछ। गाह्रो छ, गाह्रो छ, सबैजनाले सोच्नुहुन्छ होला। अब यस्तो हिलै र फिलै अब कार्यक्रममा गइँदैछ। सङ्घर्ष नै शक्ति हो भन्ने मेरो विश्वास हो। त्यसै कारणले सङ्घर्ष गर्दै यसरी हिँड्ने क्रम जारी छ। गाडीहरू त अब यसरी लाइन छ है। हाम्रो यो मेन हाइवे, हाम्रो नेपाल, हामी नेपाली अनि हाम्रो नेताहरूको यो पहिचान हो। अब यहाँ धेरै विदेशी हाम्रो पर्यटकजीहरू पनि भएको भन्ने कुराहरू यहाँ साथीभाइहरूले गर्दै हुनुहुन्छ यात्राको क्रममा। अब यस्तै छ, अब हामीलाई लाज सरम भन्ने हुँदैन। सुकिलो मुकिलो कुर्सीतिर बस्न पाए, ठुलो कुरा गर्नु पाए भइहाल्यो। यस्तो छ। अब तपाईँ हामीले अहिले नबुझे कहिले बुझ्ने, परिवर्तन गर्ने कि नगर्ने तपाईँ हामी सबैजनाले बुझ्नुपर्ने हुन्छ। त्यसै कारणले हामी सबैजना श्रम संस्कृति पार्टीमा जोडिएर देश र जनताको लागि काम गर्ने अठोट अडान र निर्णय सङ्घर्ष गर्दै अगाडि बढ्नुको विकल्प छैन भन्न चाहन्छु म। त्यसै गरी यो नवलपरासीबाट अहिले म बोलिरहेको छु। यसरी भिर पाखा पर्वतहरू यसरी देख्न सकिन्छ। बाटो खुले जस्तो छ। अब चाहिँ हामी नवलपरासीबाट अगाडि लाग्ने सम्भावना देखिएको छ है साथीभाइहरू, दाजुभाइहरू, सबैजनामा म हार्दिक नमस्कार गर्न चाहन्छु र सम्झिन पनि चाहन्छु नवलपरासीबाट सम्पूर्ण शुभचिन्तकहरूलाई।
र धरान 17बाट पनि मलाई कल गर्नुभएको थियो, सम्झिनु भएको थियो, उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु म, धन्यवाद दिन पनि चाहन्छु। र यसरी यस्तो छ बाटोको अवस्था हाम्रो यसरी। साथीभाइहरू नमस्कार, बिहानीको सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी यो नवलपरासीको दाउनी भन्ने ठाउँमा आएका छौँ र यहाँ चाहिँ तपाईँको चाहिँ ठुलो लामबद्ध तरिकाको गाडीको ठुलो लाइन छ र बाटो जाम छ, कहीँ बाटो भत्किएको छ, कहीँ गाडी बिग्रिएको छ। अब यो मेन बाटो जुन हाइवे बाटोमा गाडी पास गर्ने ठाउँ पनि छैन है, एकदम बिजोग भएर यहाँ हामी बसिरहेको अवस्था छ। हामी चाहिँ दाङमा चाहिँ कार्यक्रमको लागि हामी जाँदै गर्दाखेरिको यो दृश्य हो यो, यसरी देख्न सकिन्छ हामी। यो हरेक ठाउँमै नेपालको समस्या रहेछ भन्ने कुरो पनि महसुस भइरहेको छ यहाँनिर, यसरी देख्न सकिन्छ है।